लमजुङको जिल्ला अस्पतालमा विस्तारित सेवाको उद्घाटनका लागि पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथिका रूपमा पोखरा पुगेका थिए। तर अन्तिम समयमा गण्डकी प्रदेश सरकारले अस्पताल विकास समिति खारेज गरेपछि कार्यक्रम नै रद्द भएको छ। यो घटनाले प्रचण्डको अपमान भएको भन्दै आलोचना सुरु भएको छ। बेसी सहर स्थित प्रदेश अस्पतालमा टेलिमेडिसिन र ल्याप्रोस्कोपी शल्यक्रिया सेवाको उद्घाटनका लागि सबै तयारी पूरा भइसकेको थियो। कार्यक्रमका निम्तालुहरूलाई पठाउनु पर्ने निम्तो कार्डहरू पठाइसकिएको थियो। कार्यक्रमको प्रमुख अतिथिको रूपमा निम्ताइएका प्रचण्ड पोखरा पुगिसकेका थिए। तर अन्तिम समयमा गण्डकी प्रदेश सरकारले अस्पताल विकास समिति नै खारेज गर्दै प्रचण्डलाई कार्यक्रममा सहभागी हुनै नसक्ने वातावरण बनायो। अस्पताल विकास समितिका अध्यक्ष हरिजङ तामाङले गण्डकीका स्वास्थ्य मन्त्री कृष्ण पाठकले कार्यक्रम रद्द गर्न निर्देशन दिएको आरोप लगाएका छन्। समिति खारेज गर्दै कार्यक्रम रद्द गरिनुलाई उनले राजनीतिक पूर्वाग्रह भएको दावी गरेका छन्। मन्त्री पाठकले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टलाई फोन गरेर समिति खारेजीको औपचारिक पत्र नआउँदै कार्यक्रम रोक्न निर्देशन दिएको तामाङको भनाइ छ। कार्यक्रम नरोक्न मुख्यमन्त्री र स्वास्थ्य मन्त्रीलाई पटक पटक आग्रह गर्दा पनि खारेज भएको समितिले कार्यक्रम गर्न हुँदैन भन्ने जवाफ आएको उनको भनाइ छ। यो घटनापछि प्रचण्ड शुक्रबार नै काठमाडौँ फर्किएका छन्। यद्यपि उनले लमजुङकै नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको नवनिर्मित भवनको भने भर्चुअल उद्घाटन गरेका छन्। यो घटनाले गण्डकी सरकारको निर्णय प्रक्रियामाथि प्रश्न उठेको छ भने प्रचण्ड जस्ता वरिष्ठ नेताको उपस्थितिमा हुने कार्यक्रम रद्द हुनुले उनको सम्मानमा ठेस पुगेको भन्दै माओवादी कार्यकर्ताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। गण्डकीका स्वास्थ्य मन्त्री कृष्ण पाठक प्राय विवादमा आइरहन्छन्। केही समय अघि उनी काठमाडौँका मेयर बालेन शाहमाथि पनि खनिएका थिए। बालेनले प्रधानमन्त्री केपी ओली विरुद्ध स्ट्याटस लेखेपछि पाठकले बालेनमाथि काउन्टर अट्याक गरेका थिए। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले यथेष्ट प्रमाण जुटाएर मात्रै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारवाही गर्न पनि नसक्ने, छानबिन समितिको प्रतिवेदन लुकाउने भन्दै आक्रोश पोखेका थिए। बहालवाला प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट पस्न नदिने अनि कार्यक्रम पठाएन भनेर प्रधानमन्त्रीले आक्रोश पोख्ने, के हो बालेन भाइ तिम्रो पारा भन्दै उनले लामो स्ट्याटस लेखेका थिए। बजेट पुस्तिका जलाउने अभिव्यक्ति। मन्त्री बन्न अघि गत वर्षको असार 11 गते गण्डकी प्रदेश सभामा एमाले सांसद कृष्ण पाठकले रोस्टममा उभिएर दिएको अभिव्यक्ति पनि आक्रामक थियो। उनले आफ्ना योजना नपरेको भन्दै कंग्रेस नेतृत्वको सरकारप्रति असन्तोष मात्र व्यक्त गर्दै बजेटका कार्यक्रम नसच्याए बजेट पुस्तिका नै जलाउने चेतावनी दिएका थिए। मन्त्री सुरेन्द्र राज पाण्डेले सबै मन्त्रालयको बजेट गुटमुटाएको आरोप लगाउने पाठक अहिले पाण्डे नेतृत्वकै प्रदेश सरकारमा स्वास्थ्य मन्त्री छन्। बागलुङमा लामो समयदेखि राजनीतिमा सक्रिय पाठक अहिले गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्र सम्हाल्ने स्थानमा छन्। पाठकले 2031 सालदेखि नेकपा मसाल नजिक विद्यार्थी संगठनमा आबद्ध रहेर राजनीतिक यात्रा सुरु गरेका हुन्।